नेपालको निजामती सेवामा सरुवामा देखिएका समस्याहरू उल्लेख गर्दै यसमा गरिनुपर्ने सुधारका सम्बन्धमा सुझाव प्रस्तुत गर्नुहोस् भन्ने। यो चाहिँ जुनसुकै तपाईँको सामान्य प्रशासन मन्त्रालयमा जुनसुकै सामान्य प्रशासन मन्त्री आए पनि अथवा चाहिँ तपाईँको सचिव आए पनि सबभन्दा पहिलो चाहिँ म सरुवालाई नै व्यवस्थित गर्छु, सरुवै सुधार्छु भन्ने चाहिँ कुराहरू सुनिने भएको भएर अब भर्खर भर्खर मन्त्री परिषद पनि चेन्ज भएको होइन, त्यो अवस्थामा चाहिँ यस्तो खालको क्वेसनहरू चाहिँ यदि तपाईँको त्यो यो सङ्गठन अथवा व्यवस्थापनको पार्टबाट यस्तो खालको क्वेसन पनि सोधिन पनि सक्छ कि भन्ने हिसाबले क्वेसन चाहिँ यस राखिएको होला। यो नेपालको निजामती सेवामा सरुवामा देखिएका समस्याहरू के छन् उल्लेख गर्दै यसमा गरिनुपर्ने सुधारका सम्बन्धमा सुझाव प्रस्तुत गर्नुहोस् भनेर समस्या औँल्याउनु भयो भने सुझाव त्यत्तिकै आउने भइहाल्यो। अब त्यही पनि सुझाव लेख्दाखेरि फेरि माथि सरुवा चाहिँ तपाईँकोमा राजनीतिक हुनु भनेर राजनीतिक अन्त्य गर्नु भनेर ठाडो लेखेर चाहिँ अलिकति हुँदैन। लेख्दाखेरि कसरी अलिक सजेस्टिभ टाइपको निष्कर्ष के अरे तपाईँको यो सुझाव भनेको अलिकति सजेस्टिभ टाइपको पनि हुनुपर्छ, लेख्दाखेरि अलिकति कानुन योग्य टाइपको हुनुपर्छ भनेर भन्छन्। अब मैले सुरुमा स्टार्टिङ यसरी गरिदिएँ, सरुवा कर्मचारीलाई नयाँ भूगोल अथवा कार्य अनुभव लिने अवसर हो। सरुवा भनेको चाहिँ हाम्रो कर्मचारीलाई अवसर हो, हामीलाई प्राप्त अवसर हो, तर हामीले यसलाई समस्या बनायो। यो नै सरुवाको सबभन्दा ठुलो समस्या हो। तर सरुवाको समस्या भनेको चाहिँ सरुवालाई समस्याको रूपमा लियो, यही नै ठुलो समस्या हो कि सरुवा भनेको कर्मचारीलाई फरक भूगोल, फरक कार्य प्रकृति अथवा फरक संस्कृति अथवा फरक चाहिँ तपाईँको सङ्गठनको चाहिँ सङ्गठनात्मक कार्य प्रकृति अथवा भनौँ न सङ्गठनात्मक कार्य, यसको बारेमा अनुभव दिलाउने एउटा अवसर हो सरुवा भनेको। तर हाम्रो सरुवा भनेको चाहिँ सरुवालाई चाहिँ समस्याको रूपमा बनाइएको छ। सरुवा हुने अथवा सरुवा गर्ने भन्ने कुरा चाहिँ यसलाई एउटा ठुलो चाहिँ ह्याङओभरको रूपमा लिने गरेको छ। यो नै सरुवाको सबभन्दा ठुलो समस्या हो भनेर मैले माथि स्टार्टिङमा यसरी राखेँ। यसका अतिरिक्त सरुवाको समस्या निम्न रहेका छन् भनेर यसरी चाहिँ मैले स्टार्टिङ राखिदिएँ। जस्तो सरुवा अव्यवस्थित हुँदा कतै कर्मचारी अभाव हुने तर कतै अधिक हुने गरेको भन्ने कुरालाई एउटा पहिलो भनेको त्यही हो। कतै अव्यवस्थित हुँदाखेरि चाहिँ कतै कर्मचारी अभाव हुने त कतै अधिक हुने समस्या छ। कुनै अर्गनाइजेसन भयो भने त अझ बढी सर्भिस डेलिभरी गर्ने अर्गनाइजेसनमा कर्मचारी नपाएर बिजोग हुन्छ, कुनैमा चाहिँ तपाईँको माथिल्लो पहुँच पुग्ने कर्मचारी कोहीसँग छन् भने त्यो पहुँच पुग्ने कर्मचारी चाहिँ एउटा कुनै अर्गनाइजेसनको डम्पिङ भएर बस्ने भनौँ न, त्यति डम्पिङ भन्नु त्यो वर्ड त त्यति युज गर्न नमिल्ने होला, जस त्यसरी गरेर चाहिँ त्यहाँ गएर थन्काएर राख्ने खालको प्रवृत्ति छ। एउटा यो भयो। अर्को सेवा दिनुपर्ने र नीति नियम बनाउनु पर्ने ठाउँमा अनुभवी कर्मचारी नजाँदा सेवा प्रवाह र नीति निर्माण असर पुग्ने गरेको अर्को समस्या पनि यो छ होइन। सेवा दिनुपर्ने अड्डामा अनुभवी कर्मचारी नजाने अथवा नीति नियम बनाउने ठाउँमा अनुभवी कर्मचारी नजाँदा चाहिँ त्यसले समष्टिगत रूप चाहिँ प्रभाव त्यसको सङ्गठनको रिजल्टमै इम्प्याक्ट पारेको अवस्था छ। सरुवा प्रणालीलाई सक्रिय बनाउन नसक्दा काम गर्ने र नगर्ने कर्मचारी भेद छुट्याउन नसकिँदा पनि काम गर्ने कर्मचारी मनोबल गिर्दै गएको अवस्था छ। सरुवा प्रणालीलाई सक्रिय बनाउन पनि सकिएको छैन होइन। सक्रिय भनेको तपाईँको यो एक वर्ष दुई वर्ष काम गरेपछि यो भूगोलमा जाने अथवा यो सङ्गठन यस्तो प्रकृतिको सङ्गठनबाट यस्तो प्रकृतिको सङ्गठनमा जाने होइन, जस्तो सङ्घबाट प्रदेशमा, प्रदेशबाट स्थानीयमा जाने अथवा के हो त्यो अनुसारको सिस्टम बनाइदियो भने त्यो सरुवा राम्रो हुने। तर हाम्रो सक्रिय प्रणाली छैन। र अर्को भनेको चाहिँ काम गर्ने र नगर्ने बिचको भेद छुट्याउन पनि हामीले सकेका छैन, त्यो गरेर कर्मचारीमा चाहिँ मनोबल गिर्दै गएको अवस्था छ। अर्को केही निकायहरूमा कर्मचारी सरुवा गर्दा गैरकानुनी तौरले रकम लेनदेन हुने तथा स्वार्थको द्वन्द्व हाबी हुने गरेको देखिँदा यसले अनियमितता र भ्रष्टाचार बढाउन मलजल प्रदान गरेको पनि छ होइन। तौरले रकम लेनदेन हुने तथा स्वार्थको द्वन्द्व हाबी हुने भनेर यस्तो कुराहरूलाई जोड्नु पर्यो। अर्को हाल कार्य सङ्गठनमा सङ्गठनसँग समन्वय नगरी सरुवा गर्नाले समग्र सङ्गठनको कार्य सम्बन्धमा असर पुगेको अवस्था छ। जस्तो म चाहिँ एउटा अर्गनाइजेसनमा काम गरिरहेको हुन्छु, त्यो सङ्गठनमा मलाई एउटा काम कार्य जिम्मेवारी दिइरहेको हुन्छ, मैले त आधी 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 पुऱ्याएर चाहिँ गरेको छु, तर मेरो बिचैमा सरुवा गरिदिन्छन्। त्यो कारणले गर्दा चाहिँ त्यो सम्बन्धित कार्यालयसँग पनि समन्वय गरेर यो कर्मचारी चाहिँ अब यहाँबाट सरुवा गर्न हाम्रो प्लानिङ छ, यसलाई सरुवा गर्दा तपाईँहरूको सङ्गठनात्मक चाहिँ कार्य संस्कृतिमा अथवा अहिले गरिरहेको कार्य सम्पादनमा इम्प्याक्ट पार्छै पार्दैन भनेर एटलिस्ट एउटा सोध्ने अथवा त्यहाँबाट चाहिँ सरुवा गर्नु पूर्व चाहिँ तपाईँको त्यो सङ्गठनको चाहिँ एउटा सहमति पत्र जस्तो लिने किसिमको कल्चर भइदियो भने त्यो सङ्गठन अहिले हाल कार्यरत सङ्गठनको चाहिँ उत्पादनमा अथवा कार्य सम्पादनमा त्यसले इम्प्याक्ट नपार्न सक्छ। तर हाम्रो त्यस्तो प्र्याक्टिस छैन, एउटा सरुवामा यो समस्या देखिन्छ। अर्को सरुवा भई जाने सङ्गठनसँग समन्वय नगरी सरुवा गर्दा कर्मचारी योग्यता, क्षमता र सङ्गठनको कार्य प्रकृतिबीच तारतम्यता नमिल्ने गरी अर्को लफडा यहाँ पनि छ। फेरि म मानौँ अहिले एउटा अर्गनाइजेसनमा छु, म अर्को अर्गनाइजेसनमा सरुवा गरेर जाँदैछु भने त्यो सङ्गठनलाई पनि त्यो सङ्गठनको काम के हो, त्यसको कार्य प्रकृति के हो, मेरो योग्यता के हो, मेरो क्षमता के हो, त्यस्ता विषयहरूलाई ख्याल नगरिकन गर्दा पनि म जुन अर्गनाइजेसन जान्छु न त्यो सङ्गठनले मलाई युज गर्न सक्छ, न म त्यो सङ्गठनमा गएर म केही त्यो सङ्गठनलाई योगदान गर्न सक्छु। त्यो दुइटै किसिमको समस्या चाहिँ हाम्रोमा छन् भनेर मैले यसरी राखिदिएको छु। एउटा भनेको सरुवा अव्यवस्थित हुँदा कतै कर्मचारी अभाव हुने, अर्को चाहिँ तपाईँको अनुभवी कर्मचारीहरू चाहिँ तपाईँको नजाँदा सेवा प्रवाहमा नीति निर्माणमा इम्प्याक्ट पर्ने, अर्को चाहिँ कहाँ चक्रिय प्रणाली लागू गर्न नसकेको कुरालाई, अर्को भनेको चाहिँ गैरकानुनी तौरले गर्ने अथवा ना केही चाहिँ रकम लेनदेनको आधारमा अथवा स्वार्थको द्वन्द्व हेरेर सरुवा गर्ने प्रवृत्ति छ। अर्को चाहिँ त्यो जुन सरुवा सङ्गठनमा कार्यरत छ त्यो सङ्गठनलाई नसोधिकन सरुवा गर्ने अथवा बिचैमा काम छोडे जानुपर्ने। अर्को चाहिँ नयाँ सङ्गठन जाने ठाउँको पनि सहमति नलिकन सरुवा गर्दा पनि त्यसले पनि इम्प्याक्ट बनाएको छ भन्ने हिसाबले यसरी चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यो भयो। अब अर्को चाहिँ तपाईँको सरुवा प्रणालीमा गरिनुपर्ने सुधार भनेको छ। अब माथिकै समस्याहरूलाई एड्रेस गर्ने गरी लेख्नु पर्यो। सबभन्दा पहिलो चाहिँ सरुवा प्रणालीमा देखिएको उल्लेखित समस्या समाधान गर्न भनेको माथि समस्या लेखा भएर यी उल्लेखित समस्या समाधान गर्न निम्न उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ भनेर यसरी राखियो। सरुवा सम्बन्धी दीर्घकालीन नीति अथवा योजना बनाई सोको वस्तुनिष्ठ कारण गर्ने भन्ने कुरा, जस्तो अथवा तपाईँको सरुवा सम्बन्धी विषयलाई चाहिँ जस्तो अब आगामी निजामती सेवा ऐन लगायतका अन्य जस्तो सेवा सञ्चालन सम्बन्धी कानुनहरूमा चाहिँ अझ बढी स्पष्ट अथवा चाहिँ तपाईँको क्लियर गरेर राखेर चाहिँ त्यसलाई त्यसको वस्तुनिष्ठ कारण गर्ने भनेर दीर्घकालीन नीति छुट्टै नबनाएर तपाईँले त्यही आगामी निजामती सेवा ऐन तथा अन्य सेवा सञ्चालन सम्बन्धी ऐनमा यसलाई चाहिँ थप स्पष्ट हुने गरी चाहिँ व्यवस्था गर्ने भनेर तपाईँले त्यसरी राखे पनि हुन्छ, अथवा छुट्टै एउटा नीति बनाउने भनेर लेख्दा पनि फरक पर्ने होइन। अर्को सरुवा सम्बद्ध संस्थाहरू सिपिए ओपिए भन्ने कुराहरू हेर्नु पर्यो। सरुवा सम्बद्ध संस्थाहरू भनेको चाहिँ सेन्ट्रल पर्सनल एजेन्सी भन्छ नि, हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय चाहिँ सेन्ट्रल पर्सनल एजेन्सी भयो। अर्को भनेको अपरेसनल पर्सनल एजेन्सी भनेको चाहिँ जस्तो म सरुवा भएर सञ्चार मन्त्रालय भने सञ्चार मन्त्रालय अन्तर्गतको चाहिँ फेरि त्यहाँ कर्मचारी प्रशासन शाखा भनेको अपरेसनल लेभलको भयो। तर सरुवा सम्बद्ध संस्थाहरू सिपिए एन्ड ओपिए बिच चाहिँ तपाईँको आपसी समन्वय सहकार्य साझेदारी कायम गर्ने भन्ने कुरा त्यही भइहाल्यो होइन। जस्तो त्यो अघि भनेको मैले सरुवा माथि भनेको थिएँ नि, म कार्यरत भइरहेको सङ्गठनमा मेरो काम छँदा छँदै बिचैमा सरुवा गरिदियो भने त्यो बेला त्यो अपरेसनल पर्सनल एजेन्सीसँग मैले कोअर्डिनेसन गर्नु पऱ्यो कि के अरे त्यो सामान्य प्रशासनमा सिपिएले कोअर्डिनेसन गर्नु पऱ्यो। अथवा चाहिँ म अर्को एउटा अर्गनाइजेसनमा जाँदैछु भने त्यो अर्गनाइजेसनसँग पनि सिपिएले कोअर्डिनेसन गरेर अनि मात्रै सरुवा गर्नु पऱ्यो भनेको यो। तर हाम्रोमा त्यस्तो कोअर्डिनेसनै हुँदैन। कतै दरबन्दी पहिले बढी छ त्यहाँ उल्टो कर्मचारी पठाएर आउँछ, कतै दरबन्दी अभाव छ कर्मचारी माग्दा पनि नपठाएर अवस्था छ, यस्तो किसिमको छ भनेको। त्यही भएर यसलाई साझेदारी समन्वय गर्नुपर्छ अनि सोलुसन निस्किन्छ भनेको यो। अर्को सरुवा सम्बन्धमा विकसित भएका विश्वव्यापी नवीन मूल्य मान्यताहरू खोजी गरी सोको अनुसरण गर्ने। जस्तो चाहिँ इन्डियामा तपाईँको चाहिँ केही समय काम गरेपछि मात्रै अर्को अर्गनाइजेसनमा पठाउने खालको कल्चर छ, हाम्रोमा त्यस्तो खालको छैन होइन। अब उनीहरूमा स्थानीय तहमा काम गरेपछि मात्रै बल्ल माथि सङ्घमा पठाउने कति समय काम गरेपछि भन्ने किसिमको प्रावधानहरू छ, तर हाम्रोमा त्यस्तो केही पनि छैन। त्यही भएर इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू के छ त्यस्ता कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने चाहिँ यहाँनिर लेखेको। अर्को कर्मचारी फरक फरक भूगोल र कार्य अनुभव दिलाउने गरी सरुवा प्रणालीलाई चक्रिय र अनुमानयोग्य बनाउनुपर्छ होइन। अब हाम्रोमा त डाँफे सरुवा, गैँडा सरुवा भनेर माथि तपाईँले समस्यामा लेख्न पनि छ भने त्यस्तो डाँफे सरुवा, गैँडा सरुवा जस्ता कुराहरू पनि हाम्रा सरुवा प्रणालीमा चाहिँ आएका छन्। जस्तो डाँफे सरुवा भनेको दुर्गममा कर्मचारी गरिने काम गरिरहेको कर्मचारीलाई सरुवा त गरिदिने तर दुर्गममै गर्ने कि त्यो डाँफे हिँड्ने नै ठाउँमा सरुवा गरिदिने। अर्को गैँडा भनेको चाहिँ जहाँ लाभ हुन्छ त्यो लाभ लिइरहेको ठाउँमा काम कार्यरत कर्मचारीलाई फेरि अर्को लाभ मालदार अड्डामै सरुवा गरिदिने खालका छन्। यस्ता किसिमका समस्याहरू चाहिँ छन् भन्ने कुरालाई लेख्नु पऱ्यो। त्यसलाई हटाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा चक्रिय र अनुमानयोग्य बनाउनुपर्छ भन्ने कुरा यो भयो। अर्को कर्मचारीलाई पदस्थापना गर्दै आगामी सरुवा भई जाने सम्भावित कार्य समेत तोक्ने कानुनी व्यवस्था गर्नुपर्छ। म चाहिँ अहिले एउटा अर्गनाइजेसनमा छु भने म अब मेरो यो नेक्स्ट सरुवा कहाँ हुने हो त्यो चाहिँ मलाई पहिले प्रेडिक्टेबल हुनुपर्छ भन्ने कुराहरू हेर्नु पर्यो। सरुवा सम्बन्ध निजामती सेवा ऐन लगायतमा भएका व्यवस्थाहरूको अक्षरशः पालना गर्ने, विशेष अवस्थामा बाहेक अवधि नपुगी सरुवा गरिएको पाइएमा सरुवा गर्ने तथा भइजाने दुवैलाई विभागीय कारवाहीको दायरामा ल्याउने, विशेष अवस्थामा चाहिँ बाहेक भन्ने कुरा भयो। जस्तो विशेष अवस्था भनेको सङ्गठनको आवश्यकता हुनसक्छ, कर्मचारीको समस्याहरू पनि हुन सक्छन् कतिपय अवस्थामा जुन चाहिँ हामीले हल गर्नै पर्ने अवस्थाका समस्याहरू छन् भने ती बाहेक अन्य अवस्थामा चाहिँ तपाईँको सरुवा चाहिँ सरुवा अवधि नपुग्दै नगर्ने भन्ने छ। तर हाम्रो चाहिँ यसो पहुँच पुऱ्यायो भने 2 महिना, 3 महिना, 1 महिना, 15 दिनमै सरुवा पनि हुन्छ। यस्ता किसिमको प्रवृत्ति छ। सरुवाको समय तालिका बनाई सो अनुसार सरुवा गर्ने व्यवस्थालाई प्रभावकारी कारण गर्ने भन्ने छ। सामान्य प्रशासन मन्त्रालय बेला बेला मापदण्डहरू त बनाउँछ, मापदण्ड त कार्यविधिहरू बनाउँछ, तर त्यसको पनि प्रभावकारी कानुन छैन। सरुवालाई व्यक्तिको रुचिभन्दा पनि सङ्गठनको आवश्यकता अनुकूल बनाउने होइन, व्यक्तिको रुचिमा होइन, सङ्गठनको आवश्यकता अनुकूल सरुवा हुनुपर्छ कि त्यो भयो भने मात्रै सङ्गठनले त्यो कर्मचारीको म्याक्सिमम युज गर्न सक्छ। तर हाम्रो चाहिँ व्यक्तिको रुचि अनुसार हामी सरुवा हुन्छौँ, अनि त्यसपछि अनि सङ्गठनले न हामीलाई उपयोग गर्न सक्छ न त्यस्तो किसिमको प्रवृत्ति भयो। त्यसलाई यसलाई व्यवस्थित गर्न चाहिँ सङ्गठनको आवश्यकता अनुकूल सरुवा प्रणालीमा सुधार गर्नुपर्छ भन्ने कुरा जोड्नु पऱ्यो। सरुवा गर्दा आधार कारण औचित्य स्पष्ट रूपमा उल्लेख गर्ने यो छ। आधार कारण खुलाएर मात्र सरुवा गर्ने चाहिँ छ, तर हाम्रो त्यो पनि चाहिँ प्र्याक्टिसमा आएको छैन भन्ने कुरालाई जोडेर लेख्न सक्नुहुन्छ। हुन्छ, त्यो रेसियो मिलाउँदाखेरि हुन्छ।
त्यो त केही भएन, तपाईँले रेसियो मिलाएर लेख्नु होला, माथिको कुराहरूलाई सम्बोधन गर्ने गरी तलका बुलेटहरू लेख्ने हो। त्यो गर्दाखेरि होइन, तपाईँले भनेको माथि 5वटा छ भने तल 5वटै लेख्नुपर्छ भन्ने होइन। 5वटा समस्याका माथि समाधान कारण के अरे समस्याका सुधारको उपाय 10वटा पनि हुन सक्छन् नि होइन। नीति कानुन माथि नीति कानुन नहुनु भन्ने ठाउँमा तल नीति कानुन उपयुक्त बनाउने, नीति कानुनलाई समस्यामा सुधार गर्ने भनेर त्यसरी लेख्न थाल्नु भने बढी पनि हुन सक्छन्। त्यही भएर उति नै हुनुपर्छ भन्ने त होइन। अब तपाईँले भने अनुसार लेख्ने भए ठ्याक्क एउटा टी फर्मेट बनाउने, यतापट्टि समस्या लेख्ने, उतापट्टि सुधारको उपाय लेख्ने, मैले क्लासहरूमा भन्ने गर्छु कि त्यसरी तपाईँले बनाए पनि हुन्छ। ठ्याक्कै त्यो तपाईँले भन्न खोजेको चाहिँ जति यता छ जति उता गर्ने, समस्या जतिवटा छ समाधानको उपाय त्यति नै गर्ने भयो भने चाहिँ ठ्याक्कै टी फर्मेट बनाउने, यता जे छ यतापट्टि सुधारको उपाय एउटै बनाएर टी फर्मेटमा लेख्दा राम्रो हुन्छ है। तपाईँले जसले सोध्न खोज्नुभयो उहाँलाई भनेको मैले। ल यो भयो। अब जस्तो मैले निष्कर्ष भनेको अन्त्यमा सरुवा कर्मचारी सङ्गठन दुवैको लागि अवसर हो होइन। यसलाई व्यक्तिको क्षमता, रुचि, सङ्गठन आवश्यकता अनुकूल बनाउँदै अवसरमा बदल्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ भनेर मैले यसरी राखेको थिएँ। तपाईँले अझ मोडिफाई गरेर अरू अरू निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। यो भयो। अब अर्को चाहिँ अलिक सजिलो क्वेसन छ, सार्वजनिक सेवामा सूचना प्रविधिको आवश्यकता भनेको छ। अब यहाँनिर क्वेसन हेर्नु पऱ्यो, सार्वजनिक सेवामा मात्रै सोधेको छ। तर हामीले यहाँ लेख्दाखेरि सर्भिस डेलिभरीका सँग रिलेटेड भएका सर्भिस डेलिभरी मिन्स तिनवटा डेलिभरी भन्छ। पिएसडी भनेको तिनवटा डेलिभरी, पिएसडी भनेको पब्लिक सर्भिस डेलिभरी भनेको तिनवटा डेलिभरी, एउटा पी भनेको पोलिसी डेलिभरी, अर्को एस भनेको सर्भिस डेलिभरी, अर्को डी भनेको डेभलपमेन्ट डेलिभरी। त्यही भएर हामीले सार्वजनिक सेवा प्रवाह हुँदाखेरि जोड्दाखेरि तिनवटा किसिमका लाभलाई र शासकीय शासनले सिर्जना गरेको नीति कानुनको डेलिभरी, त्यसै सर्भिसको आफै सेवाको डेलिभरी, अर्को भनेको चाहिँ तपाईँको विकासको डेलिभरी। यो तिनवटा किसिमको डेलिभरीलाई जोडेर सार्वजनिक सेवामा लेख्ने हो। तपाईँले लेख्दाखेरि यही कुरालाई जोडेर लेख्न सक्नुहुन्छ। मैले यहाँ लगभग त्यही तिनटै कुरालाई जोडेर केही काहीँनिर नीतिको डेलिभरी पनि लेखेको छु, काहीँनिर चाहिँ तपाईँको सर्भिसको डेलिभरीका कुरा पनि जोडेको छु, अनि अर्को चाहिँ तपाईँको सेवा विकासको डेलिभरी पनि तिनटै कुरालाई जोडेर चाहिँ लेख्ने प्रयास गरेको छु। तपाईँले त्यो तिनवटा कुरालाई बुझ्नुभयो हुन्छ। एउटा पहिलो। त्यसो अर्को भनेको आफ्नो तर्क प्रस्तुत गर्दै सार्वजनिक सेवामा सूचना प्रविधिको उपयोगलाई प्रभावकारी तुल्याउन के गर्नु पर्ला भनेको छ। एउटा इम्पोर्टेन्स सोध्यो, अर्को भनेको चाहिँ प्रभावकारी तुल्याउन के गर्नु पर्ला भनेर क्वेसन सोधिएको छ। अब यसमा मैले सुरुमा चाहिँ अलिकति सार्वजनिक सेवाको चाहिँ परिभाषा लेखे पनि हुन्छ, अथवा तपाईँले यहीँ सूचना प्रविधिकै कुरालाई जोडेर लेखे पनि हुन्छ, जसरी स्टार्टिङ गरे पनि भयो। किन सार्वजनिक सेवा भनेर सोध्यो भने त्यहाँ चाहिँ सार्वजनिक सेवा भनेको विकासात्मक अथवा आकस्मिक अथवा चाहिँ तपाईँको दैनिक हाम्रो कार्यहरूको अथवा नियम भन्छ नियमित कार्यहरू चाहिँ अथवा नियमित प्रकृतिका सेवाहरूलाई जनस्तरमा पुर्याउने चाहिँ एउटा प्रक्रिया अथवा पद्धति भनेको सार्वजनिक सेवा प्रवाह हो भनेर त्यसरी सुरु गर्दा पनि हुन्छ। नत्र मैले यहाँ लेखेको छु, सरकार तथा यसका संयन्त्रले प्रवाह गर्दा सेवा प्रवाह गर्दा आधुनिक प्रविधिको प्रयोग गर्नु नै सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोग हो। यसले सेवा प्रवाह सरलीकृत गरी यसमा लाग्ने श्रम, समय चाहिँ र लागतको कटौती गरिरहेको हुन्छ। सार्वजनिक सेवामा सूचना प्रविधिको आवश्यकता पर्नुका कारण देखाएअनुसार छन्।